यति मृत्यु हुँदाखेरि पनि उहाँहरू आफ्नो स्वार्थको लागि आफ्नो अनाधिकृत संरचना बनाएको हट्नुपर्छ भन्ने हिसाबले उहाँले अवरोध खडा गरिरहनु भएको छ।
यदि कसैले खोला मिचेर बनाएको छ, खोला माथि घर बनाएको छ भने त्यो जान्छ, हाम्रो कुनै विवाद छैन त्यसमा। त्यो खालि यो अलि बढी चढाएर चाहिँ पक्ष र विपक्ष भन्ने कुरा हो।
इच्छा त मलाई छ।
आशीर्वाद दिनको लागि उहाँ आउनु पर्यो होइन त? होइन त माता?
इच्छा त होइन, मैले चाहिँ एकदम आत्मादेखि आशीर्वाद दिएको पहिला नै।
सुनेन त तपाईँको प्रश्न, तपाईँको इच्छा चाहिँ
खोला मिच्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, सार्वजनिक सम्पत्ति खान पाइँदैन, महानगरको जग्गा फिर्ता ले।
हामी देख्न सक्छौँ यो विकास विरोधीहरूको दृश्य।
अर्किएको भन्दा पनि उहाँहरूलाई पटक पटक नापेको, पटक पटक नाप्दाखेरि उहाँले चाहिँ दाहिनेमा कुरा गरेको सिमानाको विषयमा हाम्रो वडा चिजहरू क्लियर हुनुहुन्छ।
एकैछिन ल, हो, ए
तर उहाँले तपाईँले देख्न सक्नुहुन्छ नि, त्यहाँ खरे छ, खरेमा यहाँ है खरे तपाईँको चाहिँ साना साना पाइप हालेर पानी छिर्न नसकेर तपाईँको डुबान भएको स्थिति छ नि त।
हो हो, यता यता हो भन्ने आयो। हो
र उहाँहरूको सिमानामा घर रहेछ भनेपछि घर यो खरे खोलेपछि उहाँहरूलाई चाहिँ समस्या होला, उहाँको जुन अतिक्रमण भएको संरचना हट्छ भनेर उहाँहरू आत्तिएर उहाँले हामीहरू चाहिँ हामीले गर्न लागेको काममा असहयोग गरेको होइन।
हो, के हुन्छ अब? के हुन्छ? के गर्नुहुन्छ तपाईँहरू?
कुरा चकुन्जा खोलो हो यो। हाम्रो वडाध्यक्षज्यू र बुढानीलकण्ठ नगरपालिका मेयर साहब त्यहाँको वडाध्यक्षज्यूहरू छलफल गरिरहनु भएको छ। हामी यहाँ कुर्छौँ, छलफल भएर आइसकेपछि उहाँहरूलाई नाप्नलाई कुनै कन्फ्युजन छ भने नाप्नलाई हामीसँग अमिन पनि छ, हामी नापेर देखाइदिन्छौँ। तर उहाँहरू भाग्न खोज्दै हुनुहुन्छ, तर हामी भाग्दैनौँ, हामी नापेर अब उहाँहरू कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर आइसकेपछि नापिसकेपछि उहाँलाई नाप्न अझ पनि चाहिन्छ भने चारचोटि पाँचचोटि होइन, जनताको माग हाम्रो प्रेसर छ, आजै खोल्नुपर्छ भन्ने छ।
यो खोल्ने कहिले कहिले?
अहिले नापीको कुरा आइसकेपछि हामी यहीँ बसिरहेको हुन्छौँ, जे आउँछ
बुढा नीलकण्ठका एक दुईजनाको चाहिँ कुरा मैले के सुने भने बुढा नीलकण्ठमा पनि मेयर छन् र भनेर काठमाडौँ महानगरपालिकाले भन्यो भन्थे।
होइन। त्यो कुरा हामीलाई सरकार भएन, हामीले कानुनी कुरा गर्नुपर्छ।
हो हो
जहिले पनि कानुनको कुरा गर्छौँ हामी, कानुनी हिसाबले खरे खोलो मासेर साना साना पाइप हालेर यो डुबान भएको गाडी बगाएको तपाईँले देख्नुभयो नि, त्यो मान्छे बगाएको त्यो कुराले हाम्रो मेयर साहबलाई पोलिरहेछ।
हो, मान्छे बगायो, मान्छे बगायो, मान्छे बगायो, पुरै जलमग्न भयो। हो,
यो कुनै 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 व्यक्तिगत कुरा काम गर्न आएन।
मृत्यु भयो नि, मान्छेकै मृत्यु भयो नि।
ल भन्नुहोस्, यति मृत्यु हुँदाखेरि पनि उहाँहरू आफ्नो स्वार्थको लागि आफ्नो अनाधिकृत संरचना बनाएको हट्नुपर्छ भन्ने हिसाबले उहाँले अवरोध खडा गरिरहनु भएको छ। तैपनि अन्तिम वडाध्यक्षज्यूहरूले कुरा गर्छु भनेको कारणले कुरा गर्न हामी छोड्यो, हामी कुरिरहेको हुन्छौँ। धन्यवाद।
अनि तर हेर्न आउँदाखेरि मैले यसो बुझ्दाखेरि चाहिँ बाटो पनि बन्नु पर्यो, यसो सबैलाई सार्वजनिकहरू सबैलाई असुविधा छ नि त यहाँ। अनि त्यो भएर चाहिँ त अब खोला त खोल्नै पर्छ।
होइन, तपाईँ त नजिकै बस्ने मान्छे, माताजी जस्तो मान्छे, तपाईँले त यहाँ त बाढी नै बग्छ मान्छे नै।
सबै घर घरै पछि घर घरमा चाहिँ नि पानी पसिरहेछ यहाँ, सबै मान्छेको पसलहरूको सबै बगाएर यहाँ दुनियाँ सब घर घरमा पानी पसेर। अस्ति त्यहाँ मेरो एउटा चिनेको भक्तजन हुनुहुन्छ, अनि त्यहाँ भाइहरू बस्नुहुन्थ्यो, अनि त्यहाँ सबै पानी पस्यो भन्दै हुन्थ्यो हिजो कि अस्ति कहिले पानी पऱ्यो नि त बेसरी, त्यो बेला पनि तल सबै पानी पसेर सबै डुबायो भन्दै हुनुहुन्थ्यो क्या।
हजुर,
यही खोलाले हो कि?
भनेपछि यो खोला चाहिँ खोल्नै पर्छ।
खोल्नै पर्छ।
त्यो खुल्छै खुल्दैन, यहाँ त लडाइँ झगडा काटमारै होला जस्तो छ नि त।
अब यो लडाइँ झगडा काटमार भन्दा नि नबुझेर हो।
ए
जस्तो अब म छु होइन, अब मलाई अहिले चाहिएन मेरो जान्छ भन्ने सोच्ने होइन कि भोलि मेरो बच्चाहरूलाई पनि चाहिन्छ, भोलि उनीहरूलाई सुविधा होस् भन्ने चाहिँ उहाँहरूले सोच्नु पर्यो मेरो विचारमा चाहिँ।
तपाईँ त एउटा धार्मिक आस्था बोकेको मान्छे, एउटा राम्रो के भन्छ भगवानको प्रार्थना गर्ने मान्छे भनौँ न। अब तपाईँको यो वस्त्रहरूले पनि यो जानकारी गराउँछ।
देशले।
अब तपाईँको चाहिँ के छ त अब यहाँका भक्तजनहरू, तपाईँका त सबै शिष्यहरू हुन्, उहाँहरूको लागि चाहिँ धारणा के भन्नुहुन्छ, अनुरोध?
अब म शिष्यहरू यस्तो ऊहरू भन्दाखेरि मैले त्यस्तो बजार खोलेर त्यस्तो यताउति गर्ने त गरेको छैन। म आफ्नो साधना बाबा आमाको साधना मात्रै गर्छु आफ्नो नित्य। अनि अब यस्तो आफूले चाहेर अब आमा बाबाले बोलाएर यिनीहरूले चाहिँ यसो आशीर्वाद देऊ भन्नुभयो भने म आशीर्वाद दिने मात्रै हो होइन, म त्यस्तो केही त गर्दिनँ, बजार खोलेको त छैन। अब म चाहिँ यहीँको अब बासिन्दा, या हाम्रो चाहिँ अब यस्तो छिमेकी होइन, यत्रो चाहिँ नि बस नचलेको वर्षौँ भइसक्यो बाढी पहिरोले गर्दाखेरि। अब उहाँ मिलन चोकदेखि कहाँ कहाँ खरे खोलादेखि कहाँ कहाँ बगाएर चुन्ना कति बच्चाहरू पनि परिसक्यो भन्ने मैले सुन्दै थिएँ कि पोहोर परार कहिले हो त्यो चाहिँ मलाई थाहा छैन है, सुनेको मात्रै हो, मैले देखेको होइन। अब अस्ति भर्खर पनि यहाँ सबै चाहिँ नि घर भित्रभित्र पानी छिर्यो भन्ने सुन्दैछु मैले होइन। अब हामी हिँड्नलाई पनि असुविधा छ त, हजुरले आफैले देख्नुहोस् न।
होइन, यो त 20औं वर्षदेखि यो खोलाको रूपमा देख्न पाइएन। यहाँ त मिचेर भवनहरू, यो गगन चुम्ने भवनहरू बनाइयो, यो त समस्याको समाधान हुँदैन भन्दैछन् यहाँकै स्थानीयहरूसँग कुरा गर्दाखेरि। अब तपाईँको एउटा दिव्य शक्ति पाएको मान्छे के देख्नुहुन्छ, अब समस्याको समाधान हुने हो त?
हजुर, त्यो चाहिँ मिलिजुली कसरी चाहिँ नि समस्या समाधान गर्ने होइन, दुईतर्फी नै मिल्नु पर्यो, सबैतिर मिल्नुपर्छ।
होइन, मिल्छन् कि मिल्दैनन् के भन्नु?
एकले गर्दा अर्कोलाई असुविधा दिनु भएन नि त। जब मेरो नै भयो भने मैले अर्कोलाई असुविधा दिएर म सुविधामा बसेँ त त्यो राम्रो भएन नि त। अरूलाई मारेर म चाहिँ जीवित त हुन्न नि त। एक दिन त सबै यो भ्रष्ट त हुन्छ त। मासिनी नै हो, मासिन्छु, मासी नै आएको हो, नमासिन त केही पनि छैन नि
धेरैले बुझेका छैनन् जस्तो लाग्छ होइन।
होइन।
भोलि त सबै मरेर जाने मान्छे,
नमासिन त केही पनि छैन होइन। मैले भन्छु कि मासिनी नै हो, भोलि धरती पनि मासिन्छन्, धरतीबाट पनि त यसरी चाहिँ ज्वाला छुटिरहेछ, यसरी चाहिँ जलधारा कसरी भइरहेछ होइन। यो सूर्यनारायणले त के गरिबलाई चाहिँ नि म सूर्यनारायण दिन्छु, धनीलाई मात्रै के अरे दिन्न, धनीलाई मात्रै दिन्छु भन्ने छैन नि त। पानतला भएको बिल्डिङलाई चाहिँ नि ऊ दिन्छु, घाम दिन्छु, चाहिँ नि धरतीको आसन हुनेलाई चाहिँ म घाम दिन्न भन्नुभएको छैन नि त।
समान व्यवहार गर्नुभएको छ।
समान व्यवहार गर्नु पर्यो, तर मिलिजुली सबैको एकनास हुनु पर्यो। मासिनी ऊ हो, आफूलाई घाटा नाफा भन्ने कुरो भएन कि घाटा पनि सहनु पर्यो, नाफा पनि सहनु पर्यो।
माताजीले अन्तिममा आफ्नो परिचय बताइदिनु।
मेरो परिचय कसरी बताउने है, के भन्ने खोइ। म खास मेरो आफ्नो परिचय चाहिँ मैले भन्दा पनि अरूले नै बखान गरून्, म आफ्नो बखान म आफू नगर्ने भन्नेमा छु। मलाई भगवान्ले त्यही भन्नुभएको छ, तिम्रो बखान तिमी नगर, उहाँहरूले गर्नुभयो भने गर्नुभयो, नगरेदेखि यहाँ तल नाम नलेख माथि नै हामी लेख्छौँ भन्नुभएको छ।
हस्, धन्यवाद।
राम्रो गर, राम्रो सोच भन्नुहुन्छ।
नाम त होला नि तपाईँको। आफ्नो बस्ने ठाउँ र ऊ त भन्ने हुन्छ, के फरक पर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
माताको अन्तिममा बालेन शाहलाई चाहिँ के सल्लाह सुझाव छ?
बालेन शाहलाई एकदम एकदम 100मा 100। मैले पहिला पनि उहाँलाई नै भनेको भए, तर मैले चिन्न त चिन्दिनँ है, प्रत्यक्ष रूपमा मैले भेटेको छैन। म भेट्न एकदम चाहन्छु उहाँलाई, तर कतिपयले उ गरिरहेछन् होइन। तर म उहाँलाई चाहिँ एकदम एकदम धन्यवाद, शुभ आशीर्वाद दिन्छु। तर म एकचोटि चाहिँ उहाँलाई भेट्न चाहिरहेको छु।
के देख्नुहुन्छ उहाँको कतिपय ज्योतिषीहरूले कुण्डली हेर्दाखेरि पनि उहाँ त
मैले देख्ने होइन, तर म त्यस्तो ज्योतिष होइन, म माता पनि होइन, ज्योतिष होइन, माताको दासी हो म।
तपाईँको अब के देख्नुहुन्छ बालेन शाहको?
म माताको र पशुपतिनाथको चाहिँ म एउटा दासी, एउटा उहाँलाई आराधना गर्छु, साधना गर्छु। म कुनै माता पनि होइन, म केही नै दासी हुँ म एउटा।
आशीर्वाद दिनुहुन्छ बालेन शाहलाई जुन काम गरिराख्नु भएको छ होइन, जुन तरिकाले अगाडि बढिराख्नु भएको छ?
तर मैले भगवान्सँग प्रार्थना गरेको छु कि मैले खोज्ने होइन कि उहाँहरूले खोजेर आउनुभयो भने म आशीर्वाद दिन्छु भनिरहेको छु। म कसैलाई खोज्दिनँ।
तपाईँलाई पनि त इच्छा हुन्छ नि होइन, बालेन शाह भेट्ने इच्छा छ भन्दै हुनुहुन्थ्यो नि तपाईँले नि, तर आशीर्वाद दिनको लागि उहाँ आउनु पर्यो होइन त, होइन त माता?
ए नै इच्छा त मलाई छ, इच्छा त होइन, मैले चाहिँ एकदम आत्मादेखि आशीर्वाद दिएको पहिला नै
बुझ्यो नि त तपाईँको प्रश्न, तपाईँको इच्छा चाहिँ छ अरे, भेट्न चाहिँ जानुहुन्न अरे, इच्छा चाहिँ छ,
होइन। तर भेट्न म जाँदिनँ, तर इच्छा छ, मैले इच्छा चाहेछु भए पनि आउनु पऱ्यो। भगवान्लाई मैले चाहन्छु भगवान् मसँग आउनु पऱ्यो भन्छु।
इच्छा तपाईँको, उहाँ किन आउने त अनि?
सुन्नु न, मेरो इच्छा भने, तर मैले भगवान्सँग इच्छा राखेर मैले भगवान् चाहिँ नि जप्छु भनेदेखि भगवान्ले मलाई दर्शन दिनुपर्छ नि त।
इच्छा तपाईँको, उहाँ किन आउने? हो,
म त्यस्तो हो के, भगवान्सँग घमण्डै गर्छु म।
कडा हुनुहुँदो रहेछ तपाईँ।
भगवान् चाहिँ म घमण्डै पहिलादेखि, अहिलेदेखि होइन, मैले बच्चादेखि नै।
इच्छा मलाई भेट्न
हुन्छ माता, एकदम धन्यवाद।
तर उहाँलाई एकदम धन्यवाद छ, एकदम म छु आशीर्वाद दिइरहेको छु आत्मादेखि होइन। अदृश्य हुनुहुन्छ परमात्मा, आत्मा नै हो कि परमात्मालाई चाहिँ नि एउटा दृश्य नै छैन नि त। अब उहाँले कसलाई गएर कुन कुन रूपले चाहिँ आशीर्वाद दिनुहुन्छ भनेको उहाँकै हातमा छ, हाम्रो हातमा त केही पनि छैन।
हुन्छ माता, हस् धन्यवाद।
हस् त।
यो छँदै छैन। यहाँ चाहिँ के हो भने व्यवस्थित होस्, चाहे बुढानीलकण्ठ नगरपालिकाले खोलोस् चाहे महानगरपालिकाले खोलोस्। त्यो खोलो चाहिँ यहाँदेखि तपाईँको बुढानीलकण्ठ नगरपालिकामा पऱ्यो 10 नम्बर वडामा होइन। अब विवाद यताको पनि होइन उताको पनि केही छैन। खोला खोलेर त्यत्तिकै नछाड्ने। अब खोला खोल्ने बित्तिकै यो बाटो कहाँबाट जान्छ, गाडी कहाँबाट जान्छ, मान्छे घर हिँड्ने बाटो छैन भित्र। हाम्रो भनाइ मतलब पक्ष विपक्ष होइन कि दुइटै थरीको भनाइ त्यही हो।
अब खोलामाथि घर बनेको भन्ने पनि छ नि, खोलामाथि घर।
खोला खोलेर
छैन छैन, कहाँ खोला माथि घर बनाएको छन् भने जान्छ नि त। यदि उसले मतलब खोला मेचेर घर बनाएको छ
भनेपछि मापदण्ड विपरीत कसैले मिचेका रहेछन् भने चाहिँ त्यो खुल्ला गर्नुपर्छ, जोसुकै होस् भन्ने तपाईँहरूको चाहना हो।
खुल्ला गर्नुपर्छ एकदम।
विरोध गर्नुहुन्न, यो खोला खुल्ला गरेर व्यवस्थित गर्नु पर्यो।
होइन, हाम्रो 10 नम्बर वडामा पर्छ होइन, यो घर पछाडि पर्छ मेरो घर। यदि कसैले खोला मिचेर बनाएको छ, खोला माथि घर बनाएको छ भने त्यो जान्छ, हाम्रो कुनै विवाद छैन त्यसमा। त्यो खालि यो अलिक बढी चढाएर चाहिँ नि पक्ष र विपक्ष भन्ने कुरा हो। अहिले साँच्चीकै भन्ने विवाद र विवाद किन भन्दाखेरि अब उसको ठेक्का भयो, त्यो ठेकदार त्यो त्यहाँदेखि त्यो मेन सडकदेखि माथि 600 मिटरसम्म ठेक्का भयो उसको होइन।
त्यो विरोध र विवाद चाहिँ के को हो त? तपाईँहरू स्थानीय स्थानीय बीच विरोध र विवाद गरिरहनु भएको छ।
अहिले दायाँ बायाँ उसले वाल पनि लगाइसकेको छ। अब यो बर्सातले गर्दा रोकेको हो। अब त्यो बेला पनि सम्झौतै भएर त्यो सुरु भएर भएको थियो होइन। दायाँ उतापट्टि र उतापट्टिको चाहिँ 6 नम्बर वडा र हाम्रो 10 नम्बर वडाको चाहिँ सम्झौता भएर नै गरेको हो। अब त्यो बिचमा के के भयो या फेरि मलाई थाहा छैन। त्यही हो, हाम्रो बन्नुपर्छ, खोलो खोल्नुपर्छ, हाम्रो भनाइ पनि त्यो। मेरो त सुरुदेखि नै यो पिपल बोर्ड सबै जानुपर्छ भन्ने, यही भित्र तपाईँको ऊ पनि छ, खोला पनि त्यही यही भित्र छ।